हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ बिहानको 5:30 भयो, म चाहिँ भर्खर उठेको, अब धन्दा सन्दा गर्न लागेको। म पहिला झाडु पोछा गर्छु अनि त्यसपछि हेर्दै गर्नु होला के के गर्छु। मैले चाहिँ झाडु पोछा गरिसकेँ। अब हातमुख धुन्छु, ब्रस गर्छु अनि चोखो पानी राख्नुपर्छ। आज चाहिँ फर्सी उसिनेर खाने हो। ए आमा, काट्न पनि सक्दैन क्या हो, फुटाउन त यस्तो गाह्रो भयो। ओहो, कति साह्रो हो, गुलियो नभए नि होला जस्तो छ। यिनीहरू त कुँडोमा हाल्ने नि त हो। ठुल्ठुलो भयो कि सानो सानो। मैले चाहिँ खाना बसालिसकेँ। अब फर्सी पाक्यो कि पाकेन हो। कस्तो भयो होला, हेर्नु पर्यो। पाक्नु त पाकेछ क्या हो, अलि राम्रोसँग पाकेको छैन रहेछ। अझै के भएको यस्तो, कोही डढेछ, कोही पाकेको छैन। धुवाले मक्केछ यो ढकन राम्रोसँग नलागेर। एकैछिनमा बिहानभरिमा कति लुगा फोहोर गर्छ मेरो छोराले। आमामा, खालि हिलोमा खेल्ने भन्छ माटोमा। यस्तो फोहोर। कस्तो मिठो होला जस्तो थियो फर्सी त, भित्र त मजाले डढेछ, ढक्कन मिलेन अनि। आइया मात्र। साथीहरू, फर्सी चाहिँ पाक्यो, कुनै कुनै डढेछ। मलाई चाहिँ डढेको मिठो लाग्छ, डढेको चाहिँ म खान्छु, नडढेको चाहिँ हाम्रो मम्मी खानुहुन्छ। तातो तातो खाइहाल्नु पर्यो अलिअलि।
गुलियो रहेछ। सेलाएपछि झन् गुलियो हुन्छ नि त फर्सीहरू त। यो फर्सी चाहिँ कालो कालो भएको छ, ढकन नमिलेर अनि धुवाँ पसेछ कि भित्र, अनि त्यही भएर कालो कालो पनि भएको छ। अब सेलाएपछि खानु। अब म चाहिँ खाना खान लागेको। मैले चाहिँ तरकारी पकाइनँ आज, आलु मात्र फ्राई गरेँ। अनि यो चाहिँ हिजो बेलुकाको दाल हो, अनि यो चाहिँ मुलाको अचार, अनि यहाँ छ मोही। अनि अब म चाहिँ खाना खान्छु। 11 बजिसक्यो। हाम्रो मम्मी चाहिँ कृषि अफिसमा जानुभएको थियो, अहिलेसम्म आउनु भएको छैन कि। अनि म चाहिँ अब भोक लाग्यो, खाना खाइहाल्छु। अनि त्यसपछि भिडियो गर्दै खाना दिने होइन बाबुले चाहिँ। मैले चाहिँ खाना खाइसकेँ। अब खाना खाइसकेपछि मेरो छोरोलाई पनि खान दिन पर्यो। अनि म चाहिँ बाबुलाई माम खान दिन्छु। अनि भाँडा माझ्नु छ, लुगा धुनु छ। कति चर्को घाम लागेछ। आनन्द सुत्नु मन पो लाग्यो हौ। कस्तो चर्को घाम लागेको त नि, आम्मामा। एउटा फेरि यहाँ यस्तो गर्दैछ, चकचक पनि साह्रो चकचक छ हौ मेरो छोराको त। गाडी गुड्काएको। बाबु लड्छ है। उता गएर बस्छ न, उता गएर बस्छ छोरो। ओए, के चेपिँदैछ हौ अहिले? चकचक नगर न छोरो, ज्ञानी भएर बस। त्यो मुखमा हाल्नुहुन्न है, फोहोर हो, छि छि। बाबु नगर न भन्दैछु है। पानी पनि फोहोर पो आएको थियो। सानो, के गर्दैछौ हौ छोरा? एउटा एउटा जोडी भेट्दैन त, के हो र? बल्ल बल्ल लुगा धोएर भए। अब कुखुरालाई दाना पानी दिनु छ। तिमीहरूले त सबै सकाइछ त। हा हा हा, कति हतार हुन्छ नि। छट छट छट, जो तल झर्छ नि तिमीहरूले खानु पाउँदैन। आइज आइज आइज, माथि आइज, माथि आइज, माथि।
म चाहिँ यहाँ कटहरमा पानी लगाउन आएको। यो चाहिँ हाम्रो कटहर हो, सबै फुल्दैछ। यता पनि छ। यो चाहिँ बेलौतीको रुख हो। कागतीको रुख चाहिँ यहाँ पनि छ। अनि यो चाहिँ पँधेरी फुल हो, सेतो फुल, कति राम्रो फुलेछ नि। चाहिँ माथिबाट पहिरो। कति राम्रो फुलेको। यतातिर पनि छ कटहर। पानी तान्दिनँ मैले। म चाहिँ पानी भर्न जान लागेको फेरि आज पनि पँधेरा। यसले के खोज्दैछ? हँ? मैले चाहिँ पानी भरिसकेँ। आज चाहिँ बोतलहरू पनि थोरै छ नि त, अनि मलाई चाहिँ फेरि गाग्रीमा भर्न झ्याउ लाग्छ क्या पानी, अनि म चाहिँ बोतलमै भरिरहन्छु। गाग्रीमा त लास्टै झ्याउ लाग्छ। आजभोलि झन् बोतलमा भर्ने बानी भयो, अनि गाग्री त झ्याउ लाग्छ हौ मलाई। जाली त लानु पर्यो, फेरि भोलि पनि भर्नुपर्छ। ओहो, कहाँ गएको होला नि, के भएको हो नाम्लो पनि। ल, म चाहिँ घर जान्छु। यहाँ म चाहिँ घर आइपुगेँ।
अब खाना पकाउनु पर्यो। गर्नु पर्यो। ओ। ऊ एउटा यहाँ पानी हाल्दैछ।
तल सर्यो, आइ आइ। के भएको त?
अनि किन छिर्नु भएको त फेरि त्यहाँ?
उस गर्ने भनेर, बेडाइदिउँ भनेर बाक्लो भयो।
ऊ तलबाट भेट्दैन? ए, यता काम बढाउँदैछ फेरि एउटा। फुलमा पानी लगाउँदैछ। हातमा पाइप पनि छ फेरि। पानी लगाएको। बाबु त धनियाँ लिन आएको हो कि भने त फर्केर। होइन। ए, बल्ल बली छ अब। मेरो चाहिँ कुँडो पाक्दैछ। अब म चाहिँ तरकारी पकाउनु पर्यो। सानो आऊ, के गरेको छोरो? मेरो खाना चाहिँ पाक्दैछ। यो चाहिँ धनियाँ हो। अनि यहाँ चाहिँ ब्रोइलरको मासु। मैले चाहिँ खाना खाएर भाँडाकुँडा पनि माझिसकेँ। मेरो बाबु पनि सुत्यो, अब म पनि सुत्छु। आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye, good night.